तत्कालीन राजा ज्ञानेन्द्रलाई पनि कारवाही गर्नुपर्छ भन्ने किसिमका अभिव्यक्ति पनि त्यहाँभित्र सुनिन्थे।
अपराधको दायरामा कसलाई ल्याउने, अपराधको दायरामा कसलाई, अपराध के अपराध पहिले भन्नु पर्यो नि। तपाईले लुट्नुभयो, पिट्नुभयो, हत्या गर्नुभयो, अपराध गर्नुभयो, के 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 कारणले गर्नुभयो तपाईले? यो कुरा ज्ञानेन्द्रले भड्कायो, ज्ञानेन्द्रले उठायो, ज्ञानेन्द्रले कोनी के गर्यो भनेर हिजो प्रधानमन्त्रीले जे भन्नुभयो, तपाईहरूले बनाएको संविधानले विचार र अभिव्यक्तिको स्वतन्त्रता त ज्ञानेन्द्र राजालाई पनि होला नि त। तपाई आफू प्रधानमन्त्री हुँदा राज संस्थावादी मान्छेहरू चुनाव जितेर आएको तिनीहरूलाई उप प्रधानमन्त्री, मन्त्री सन्त्री बनाउनु भएको होइन तपाईँले? घरभित्र बसेको पत्रकारलाई गोली हानेको रहेछ त पोस्टमार्टमबाट देखियो। गोली हान्नेको त्यो जम्मा भएको भिडले गोली हान्यो कि राज्य सत्ताले गोली हान्यो? त्यो कार्यक्रम 1:30 बजीबाट औपचारिक रूपमा सुरु हुने कार्यक्रम स्थल हो, त्यहाँ त 12 बजी गोली चल्यो नि। कार्यक्रम स्थललाई वारदात स्थल कसले बनायो? र त्यो टियर ग्यासले त्यो गणतन्त्र राजतन्त्र के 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 भन्यो त्यसले भने? राजा ज्ञानेन्द्रको विचारलाई कसैले थुन्न सक्दैन, तर राजा ज्ञानेन्द्रको संलग्नतामा भयो। 14 गते ज्ञानेन्द्रलाई भेट्या थियो, 15 गते कोनी के भेट्या थियो, अनि त्यहाँबाट 14 गते राजा ज्ञानेन्द्रलाई कोही मान्छेले भेट्यो अरे, अनि त्यहाँबाट 15 गते त्यो चाहिँ सुसाइड गरेर मरेछ भन्यो भने, अनि होइन विष खुवाउन त ज्ञानेन्द्रले पठाएको थियो भन्नुहुन्छ, मिल्छ? त्यो बुद्धिको विकास हो के? तपाईँको गणतन्त्रले फोहोर ल्याएको होइन नि, गणतन्त्रले पानी भर्या पनि होइन। के राजतन्त्र हुँदाखेरि चाहिँ त्यो पानीबाट बिजुली आउँदैन भने?
दुर्गा प्रसाई जुन हिसाबले प्रहरीको ब्यारियर तोडे, उनले भने कि मलाई मार्नकै लागि योजना भएर रहेछ, त्यही भएर सुरक्षित दुर्गा प्रसाईलाई समात्न सकेका छैन। वरिष्ठ अधिवक्ता विष्णु भट्टराईजी हुनुहुन्छ, स्वागत छ हजुरलाई।
धन्यवाद।
हिजो सदरमा प्रधानमन्त्री केपी ओली बोल्ने कार्यक्रम थियो, समय लिनुभएको थियो र उहाँ बोल्नु पनि भयो। यो संविधान चाहिँ पूर्व राजा हुन् या जनता हुन्, जो कोहीले नि मान्नुपर्छ र राप्रपाप्रति चाहिँ प्रश्न उठाउँदै संविधानको कसम खाएर यो संविधान मान्छु भनेर सांसद हुने अनि यही संविधानको बरखिलाफ चाहिँ कुरा गर्दै हिँड्ने, आन्दोलन गर्दै हिँड्ने, तोडफोड गर्दै हिँड्ने, आगजानी गर्दै हिँड्ने भन्ने किसिमको प्रतिप्रश्न पनि गरेका छन्। तत्कालीन राजा ज्ञानेन्द्रदेखि सबैले मान्नुपर्छ संविधान भनिरहँदा उनको अभिव्यक्तिलाई कसरी हेर्नु भएको छ?
धन्यवाद। पहिलो कुरा त संविधान सबैले मान्नुपर्छ एउटा कुरा भयो। संविधानको समर्थन गर्नुपर्छ कि पर्दैन? यसकारण तपाईले संविधानमा के लेख्नुभयो भने विचार र अभिव्यक्तिको स्वतन्त्रता हुन्छ भनेपछि मेरो विचारमा मलाई लाग्यो यो संविधान मेरो विचारमा म यो गणतन्त्रको पक्षमा छैन र मेरो विचारले संवैधानिक राज संस्था ठिक छ भन्यो भने मैले विचार र अभिव्यक्ति राखेँ भने त्यो संविधानको विपरीत भयो कि अनुकूल भयो? अर्को कुरा हुन त अब उहाँहरू प्रधानमन्त्री हुनुहुन्छ, राज्य सत्ता चलाउनु भएको छ, उहाँहरूलाई धेरै कुरा थाहा छ, तर यो संविधानको धारा 274 एकचोटि चाहिँ सबै हामी पक्ष विपक्ष जे होलाौँ त्यो सबैले यो संविधानको धारा 274लाई र संविधान सभाले पारित गरेको, हालाकि कसले बनाएको त मैले धेरैचोटि भनेको छु, पारित गरेको यो संविधान सबैले मान्नुपर्छ भनेपछि अब संविधानको संशोधनमा नेपालको सार्वभौमिकता, भौगोलिक अखण्डता, स्वाधीनता र जनतामा निहित सार्वभौम सत्ताको प्रतिकूल हुने गरी यो संविधान संशोधन गर्न सकिने छैन। चाहिँ गणतन्त्रको विरुद्धमा बोल्न पाइँदैन, गणतन्त्रको विपक्षमा कुरा राख्न पाइँदैन। कसैले पनि नेपालको सार्वभौम सत्ता, भौगोलिक अखण्डता, स्वाधीनता र जनतामा निहित सार्वभौम सत्ताको विरुद्ध पो जान पाइँदैन त, अरू के गर्न पाइँदैन। यसकारणले गर्दाखेरि यो संविधान अन्तर्गत रहेर नै मलाई लाग्छ तपाईलाई विचार र अभिव्यक्तिको स्वतन्त्रता पनि धारा 17(2) क ले दिएको छ र त्यो धारा 17(2) क ले पनि के भन्छ भने नेपाली जनताको आपसी सद्भाव, मेलमिलाप, बन्धुत्व विखण्डन गर्ने कुरा भन्दा बाहेक अरू सबै मानिसलाई विचार र अभिव्यक्तिको स्वतन्त्रता छ। एकछिनलाई मान्नुहोस्, मान्ने र समर्थन गर्ने कुरा मैले तपाईँलाई किन गरेँ भने अहिले केपी शर्मा ओलीजी नै प्रतिनिधि सभाको निर्वाचन लड्नुभयो।
उहाँ प्रतिनिधि सभाको निर्वाचन लड्दा उहाँसँग त नेपाली काङ्ग्रेसको मानिस पनि लड्नु भएको थियो होला त्यही चुनाव, अर्को राष्ट्रिय प्रजातन्त्र पार्टीको मान्छेहरू पनि लड्नु भएको थियो। तर के हो भनेदेखि उहाँ चुनाव जित्नुभयो, उहाँलाई मानेको पो त, अरू राप्रपा अथवा नेपाली काङ्ग्रेसले उहाँलाई समर्थन गरेको त होइन नि। यसै कारणले मान्नु र समर्थन गर्नुमा फरक कुरा हुन्छ। यो संविधान मान्दिन भन्नका लागि यही संविधानको धारा 274 संशोधनको जे व्यवस्था छ र त्यसै गरेर विचार र अभिव्यक्तिको स्वतन्त्रता जे छ, फेरि मैले सधैँ भन्ने गरेको छु, the constitution is the changing mode of society. संसारमा उहाँहरूले 2047 को संविधान मान्नु भएको भए यो परिस्थिति हुन्थ्यो र 2047 को संविधान उल्टाउनका लागि कति हजार नेपाली जनताको शहादत भयो। यस कारणले गर्दाखेरि हिजो जो नेपाली नागरिकले यो संविधान अन्तर्गतको गणतन्त्रको विचारलाई मान्नुहुन्थ्यो होला, अब उहाँहरूको विचार परिवर्तन भयो र हामी सम्प्रभु सम्पन्न नेपाली छौँ। जनताको सम्प्रभु सत्तालाई त एकछिनलाई मान्नुहोस्, उहाँहरूले भनेअनुसार पूर्व राजा ज्ञानेन्द्र पनि एउटा नागरिक सरह हुन् भन्ने हो भने भन्दा पनि त सबै नेपाली नागरिक सम्प्रभु सम्पन्न त हुन्थे। त्यो सम्प्रभु सम्पन्नताको हक अधिकार त चाहे जेलमा बसेको कैदीबन्दी होस् कि दरबारमा बसेको राजा महाराजा होस् कि बालुवाटारमा बसेको प्रधानमन्त्री होस्, के फरक पर्छ र? सबै सम्प्रभु सम्पन्न छन्। तर नेपाली जनताको, बहुसंख्यक नेपाली जनता भन्नुहोस्, नेपाली जनताको त्यो विचारले जसलाई समर्थन गर्छ त्यसलाई मान्ने हो र सधैँभरि एउटै विचार रहिरहनुपर्छ भन्ने कुरा कमसेकम विचार र अभिव्यक्तिको स्वतन्त्रताका पक्षधर सबै शक्तिहरूले बुझ्नुपर्छ भन्ने मलाई लाग्छ।
हिजो सदनको दृश्य हेर्ने भने विशेष गरी राज संस्था आउँदा नेपाल कस्तो थियो, अहिले कस्तो भयो भन्ने किसिमले फेरिस्त जस्तो देखिन्थ्यो। केही व्यक्तिहरूका घरमा मात्रै घर थिए, 300-400 मेगावाट मात्रै बिजुली निस्किएको थियो, अहिले 3000 4000 निस्किन लाए भन्ने किसिमका शिक्षाको विषय थियो। धेरै कुराहरू प्रश्नहरू उठिरहेको थिए। एमाले कङ्ग्रेस माओवादीकाले अहिले प्रत्येक घरमा बिजुलीहरू यही प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्रका कारणले आएको भन्ने थियो भने राप्रपा लगायतका केही नेताहरू चाहिँ जुन वैदेशिक ऋण बढिरहेछ यो विषयलाई पनि केलाइरहेको थिए, जुन करको दायरा बढिरहेछ यो विषयलाई केलाइरहेको थिए। त्यहाँ चाहिँ राज संस्था र गणतन्त्रको बहस, विकासका क्रमहरू, ती कुराहरूमा बहस जस्तो देखिन्थ्यो र तत्कालीन राजा ज्ञानेन्द्रलाई पनि कारवाही गर्नुपर्छ भन्ने किसिमका अभिव्यक्ति पनि त्यहाँभित्र सुनिन्थे। कसरी हेर्नुहुन्छ विकासको लहर र यो अभिव्यक्तिहरूलाई?
अब फेरि अर्को कुरा के हो भने विकासको लहर भनेको यो स्वाभाविक प्रक्रिया हो। संसारमा विकासको प्रक्रियालाई तपाईले कहिल्यै रोक्न सक्नुहुन्न। त्यसो त एकछिनलाई मान्नुहोस्, 47को संविधान अथवा त्योभन्दा अगाडि आउँदाखेरि त, त्योभन्दा अगाडिसम्म त यो मोबाइल टेलिफोन भन्ने कुरा त उदेक हुन्थ्यो होइन। त्यो एउटा के अरे पेसमेकर कि पेसो कि के भनेर लिएर हिँड्थ्यौँ हामी, टेलिफोन यसो उठाउँदा। अब अहिले संसारमा प्रविधिको विकास, संसारको त्यो बुद्धिको विकास हो के, तपाईँको गणतन्त्रले फोन ल्याएको होइन नि, गणतन्त्रले पानी भरे पनि होइन। के राजतन्त्र हुँदाखेरि चाहिँ त्यो पानीबाट बिजुली आउँदैन भने? यो राजनीतिक दर्शनसँग यो कुरालाई तुलना गर्न मिल्छ र? हिजो गणतन्त्र राज संस्था थियो रे, रुख उम्रिया थियो, अब अहिले बाटो बनाउनु पर्यो, रुख काट्नु पर्यो अरे भने अब त्यो राजनीतिक विचारको कुरा हो कि समाजको विकासको कुरा हो? समाजको आर्थिक विकास र समाजको राजनीतिक चेतनाको स्तरको कुरा गरे हो। त्यसो त हिजो नेपाली जनता भुटानी बनाएर बेच्ने पनि गरेका थिएन। अनि त्यहाँबाट नेपालको स्वाधीनता, सम्प्रभुता, अखण्डता अहिले जे जे संविधानमा लेख्नु भएको होला, त यो 12 बुँदे समझदारीबाट प्रारम्भ भएको यो कुरा यो त दिल्लीबाट सुरु भएको हो नि त। तपाईहरूले 12 बुँदे समझदारी गर्दा यी राजनीतिक दलहरूले जे जे गरे होला आदि इत्यादि जे गरे होला, त्यो कुरा नेपाली जनतालाई थाहा छ र? यसकारणले गर्दाखेरि हिजो त नेपाललाई संसारका 116वटा राष्ट्रले शान्ति क्षेत्र भने, जसमा यो अमेरिका, रुस, बेलायत, चीन जस्ता थिए। अहिले अमेरिकाले नै नेपाल फ्रड भनेर किन भन्यो त? त्यो फ्रडको अवस्थामा हामी किन आयौँ त? यसैले आर्थिक विकाससँग राजनीतिक कुरालाई जोड्ने। त्यसो भने त अहिले तपाईँहरूले बनाएका भ्यू टावरवाला कुराहरू हेर्नुहोस्, ती भ्यू टावरले कति नेपाली जनताको हित उन्नति गरेका छन्। अनि हिजो त वैदेशिक रोजगारीमा लाखौँ करोडौँ मान्छे जाँदैनथे त भन्ने होइन। त्यसो त 1950 को सन्धिदेखि अथवा त्योभन्दा अघिदेखि अहिलेसम्म त नेपाली युवाहरू त ब्रिटिस सेनामा, भारतीय सेनामा भर्ना भइराखेका छन् नि। अनि तिनै नेपाली सेना, नेपाली युवाहरू भारत र बेलायती सेनामा भर्ना हुन्छन्। अनि चीन र भारत दुइटै हाम्रो छिमेकी राष्ट्र, हाम्रो मित्र राष्ट्रहरू। अनि हाम्रा नेपाली युवाहरू चाहिँ भारत र चीनको युद्ध हुँदा नेपाली युवाहरूले चाहिँ चीनका विरुद्ध युद्ध लडिरहेका छन्। यो चाहिँ कसले गरे हुन्छ? यस कारणले गर्दाखेरि ठिक छ, अपराधको दायरामा कसलाई ल्याउने, अपराधको दायरामा कसलाई, अपराध के अपराध पहिले भन्नु पर्यो नि। तपाईँले लुट्नुभयो, पिट्नुभयो, हत्या गर्नुभयो, अपराध गर्नुभयो, के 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 कारणले गर्नुभयो तपाईँले? र फेरि के हो भनेदेखि अहिले यो स्थानीय प्रशासन ऐन को दफा 6 को बारेमा म एकचोटि सानो कुरा निवेदन गरौँ। दफा 6 शान्ति सुरक्षा कायम गर्ने भने कुनै सभा, जुलुस वा भिडले हिंसात्मक वा ध्वंसात्मक प्रवृत्ति लियो आदि इत्यादि गर्यो भनेदेखि शान्ति काम व्यवस्था कायम गर्न नसकिने देखिएमा र गोली चलाउनु पर्ने आवश्यकता परेमा सो गर्नुभन्दा अगाडि भिडलाई हट्दैनौ हट, हट्दैनौ भने गोली चलाइनेछ भनी स्पष्टसँग सो भिडले बुझ्ने गरी चेतावनी दिने र त्यति गर्दा पनि भिड हटेन र गोली चलाउनु पर्ने नै भयो भने घुँडामुनि मात्रै गोली चलाउनु। घरभित्र बसेको पत्रकारलाई गोली हानेको रहेछ त पोस्टमार्टमबाट देखियो नि। तपाईँले त्यो गोली हान्ने कुरा कहाँ कसलाई कसलाई जानकारी दिनु? र गोली हान्ने को त्यो जम्मा भएको भिडले गोली हान्यो कि राज्य सत्ताले गोली हान्यो? किनभने नागरिकलाई, व्यक्तिलाई सशस्त्र हतियारका लागि त सरकारी अनुमति बिना बन्दुक, गोली, बारुद त राख्न पाइँदैन। अनि गोली चलाउने चाहिँ को हो? अनि फेरि त्यो कार्यक्रम, हालाकि त्यसको बारेमा वाद विवाद आफ्ना ठाउँमा छन्, त्यो कार्यक्रम 1:30 बजीबाट औपचारिक रूपमा सुरु हुने कार्यक्रम स्थल हो। त्यहाँ त 12 बजी गोली चल्यो नि। कार्यक्रम स्थललाई वारदात स्थल कसले बनायो? त अपराध स्थल भयो नि। गोली चलाएको छ, बन्दुक चलाएको छ, कोनी के चलाएको छ। अनि गोली, बन्दुक र बारुद सबै डेट एक्सपायर भएका यो के अरे अश्रु ग्यासका सेलहरू प्रयोग गरिएको छ।
टियर ग्यासहरू
यो अवस्थामा अब राज्यले उसको जिम्मेवारी के लिने? र त्यो टियर ग्यासले त्यो गणतन्त्र राजतन्त्र के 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 भन्यो त्यसले भने? अनि यो मैले त यो मुद्दामा हाम्रो मान्य धवल शमशेरजी, रविन्द्र मिश्रजीलाई म्याद थप्न ल्याउँदाखेरि पनि भने, त्यो स्थानमा सभा जुलुस गर्नुहुन्छ, तपाईँहरूले सभा जुलुस गर्नुहोस् भनेर प्रमुख जिल्ला अधिकारीले अनुमति दिएको हो। अनि त्यो अनुमति दिएर त्यहाँ निहत्था मान्छे जम्मा भएका हुन्। अनि अनुमति दिने पनि तपाईँ सरकार, गोली चलाउने पनि तपाईँ सरकार। तपाईँले यो आदेश बमोजिम, यो स्थानीय प्रशासन ऐन 2028 को दफा 6 बमोजिमको के के काम कार्यवाही पुरा गर्नुभयो? जब कार्यक्रमै सुरु भएको छैन, बनाएको मञ्चमा गोली प्रहार भएको छ र जो मानिस मारेको छ उसलाई ऊ जहाँ मरेको भनियो त्यसको घर बाहिरबाट चाहिँ तालचा लगाइएको छ, कौसीबाट गोली छोडिएको छ। त्यो कसले गर्यो त? के नेपाली जनतासँग त्यो हतियार थियो, सशस्त्र थियो? र फेरि के भने धेरै ठुलो कार्यक्रम भ्रिकुटी मण्डपमा समाजवादी मोर्चा अथवा समाजवादी दलहरू साथीहरू उहाँहरूले पनि गर्नुभएको थियो। त्यहाँ 14-15 हजार मान्छे थिए र त्यहाँ जम्मा 200-300 मात्रै सुरक्षा निकाय थियो। त्यो शान्तिपूर्ण सम्भव हो। अनि यो तीन कुनेमा गरिएको कार्यक्रममा चाहिँ 5000 मान्छे पनि थिएनन्, तर 2000 सुरक्षाकर्मी थिए। 2000 सुरक्षाकर्मीले 5000 मान्छे जम्मा भएको शान्ति सुरक्षा निर्वाह गर्न सकेन। फेरि कसले त्यो शान्ति सुरक्षामा खलल पुर्यायो अरे भने जगमान गुरुङ जस्ता 78-60 वर्षका, त्यो 86-88 वर्षका ती मान्छेहरूको नेतृत्वमा यो चाहिँ आन्दोलन सम्भव छ? राज्यले के गरे? अनि फेरि भाटभटेनीको सुपर मार्केट लुट्नका लागि, यो जनआन्दोलनको उद्देश्यका लागि त्यो बियर लुट्न पाऊँ भनेर आन्दोलन गरे हो र भने। र फेरि त्यहाँनिर जो जो छन् ती कोटेश्वरी वरिपरि एरियाका बासिन्दा भनेर अहिले सरकारकै तर्फबाट आइराखेको छ, आन्दोलनमा आएका मान्छे त भनेको छैन नि। र फेरि कार्यक्रम स्थल अथवा यो अहिले वारदात स्थल जे भन्दैछु म, त्यसबाट कोटेश्वरको भाटभटेनी सुपर मार्केट मलाई लाग्छ 3-4 किलोमिटर पर होला। 3-4 किलोमिटर पर गएर त्यो आन्दोलनकारीले एक बोतल बियर बोकेर हिँड्यो होला, त्यही गर्न आएको थियो होला। भने यसमा घुसपैठ हुने जो राज्य शक्ति छ, राज्य शक्तिबाट घुसपैठ भएको कुरा त देखिन्छ एक। र अर्को कुरा जसलाई स्थानीय प्रशासन ऐन 2028 बमोजिम त्यहाँ त्यो स्थलमा कार्यक्रम गर्ने अनुमति दिइयो, त्यो अनुमति दिए भन्दा बाहेकको अब पूर्व राजा अथवा पश्चिम राजा जे भन अथवा गद्दीहीन राजा ज्ञानेन्द्रको नाउँमा यो कुरा ज्ञानेन्द्रले भड्कायो, ज्ञानेन्द्रले उठायो, ज्ञानेन्द्रले कोनी के गर्यो भनेर हिजो प्रधानमन्त्रीले जे भन्नुभयो, तपाईहरूले बनाएको संविधानले विचार र अभिव्यक्तिको स्वतन्त्रता त ज्ञानेन्द्र राजालाई पनि होला नि त। अनि फागुन 7 गते ज्ञानेन्द्र राजाले 81 फागुन 7 गते मात्रै त बोल्या होइन, 80मा पनि बोलेका थिए, 78मा पनि, 77मा पनि, 75मा पनि। अनि त्यतिखेर त्यही प्रजातन्त्र दिवसमा सन्देश दिँदाखेरि चाहिँ कसुरदार नहुने, 81मा सन्देश दिँदाखेरि त्यो सन्देशमा के अपराध छ? नेपाल र नेपाली जनताको हितका लागि मलाई सहयोग गर भन्दाखेरि यो त गणतन्त्रको बारेमा जे हाम्रो सल्लाह भएको थियो त्यो त विरुद्धमा पो ज्ञानेन्द्र राजाले बोले भनेर अहिले प्रधानमन्त्रीजीले जे भन्नुभएको थियो, के के सल्लाह भएको थियो भनेपछि त राजाले म गणतन्त्रवादी हुन्छु भनेर सल्लाह दिएका थिए भन्ने कुरा सल्लाह के के भएको थियो देखाउनु परेन प्रधानमन्त्रीजीले। अनि यही संविधान अन्तर्गत संसदमा पाँचौँ ठुलो पार्टी, तपाईहरू नै मन्त्री प्रधानमन्त्री हुँदाखेरि राजावादी पार्टीका मान्छेहरू उप प्रधानमन्त्री भएर राज्य चलाउँदाखेरि त्यतिखेर गणतन्त्रवादी राजावादी राखेर तपाईँ आफू प्रधानमन्त्री हुँदा राज संस्थावादी मान्छेहरू चुनाव जितेर आएको तिनीहरूलाई उप प्रधानमन्त्री मन्त्री सन्त्री बनाउनु भयो होइन तपाईँले। अनि यसले गर्दाखेरि राजा ज्ञानेन्द्रको विचारलाई कसैले थुन्न सक्दैन, तर राजा ज्ञानेन्द्रको संलग्नतामा भयो। 14 गते ज्ञानेन्द्रलाई भेटिया थियो, 15 गते कोनी के भेटिया थियो, अनि त्यहाँबाट 14 गते राजा ज्ञानेन्द्रलाई कोही मान्छेले भेट्यो अरे, अनि त्यहाँबाट 15 गते त्यो चाहिँ सुसाइड गरेर मरेछ भन्यो भने अनि होइन विष खुवाउन त ज्ञानेन्द्रले पठाएको थियो भन्ने हुन्छ, मिल्छ? यस कारणले गर्दाखेरि आयोजकलाई जिम्मेवार बनाउने एउटा कुरा हो, तर त्यो आयोजनामाथि यत्रो तपाईँ 2-2 हजार सुरक्षा निकायका मान्छेहरू राखेका छन् र भोलिपल्ट सेना समेत तैनात गर्नुभएको छ भने निहत्था नेपाली जनताले बन्दुक हान्यो। यसैले गर्दाखेरि अहिले तपाईँले कार्यक्रममा सामेलै नभएको मान्छे स्वागत नेपाल त्यो कार्यक्रम स्थलमा पुग्नु नै भएको थिएन जहाँसम्म मलाई लाग्छ, मैले देखे जाने बुझेसम्म तपाईँले पक्रिनु त भयो, आखिर फेरि छोड्नु पनि पर्यो। किन छोड्नुभयो भने होइन उहाँको त्यसमा संलग्नता देखिएन। के अहिले तपाईँले धवल शमशेर जबरा र मिश्र, रविन्द्र मिश्रजी तपाईँहरूले अहिले जे थुनामा राख्नु भएको छ उहाँहरूको के संलग्नता भयो? गोली हान्यो, बन्दुक हान्यो, बारुद हान्यो, के हान्यो? निहत्था मान्छे कार्यक्रम स्थलमा पुग्नै भएको छैन, गोली बन्दुक बारुद चलेको छ भने यस्तो अवस्थामा जुन विचार र अभिव्यक्तिको स्वतन्त्रता अन्तर्गत तपाईँले स्वीकृति दिने, तपाईँले शान्ति सुरक्षा व्यवस्था बन्दोबस्त गर्न नगर्ने र सुरक्षा निकायबाटै चाहिँ अत्यधिक बल प्रयोग हुने घरको छतबाट गोली चलेको छ भन्ने कुरा त सार्वजनिक रूपमा आम रूपबाट आइराखेको छ। यो अवस्थामा मलाई लाग्छ आन्दोलनमा संलग्न भएका निहत्था नागरिकले अपराध गरे भन्ने कुरा जहाँसम्म मलाई लाग्छ यो स्वाभाविक छैन र यो आवेशपूर्ण आग्रहपूर्ण अभिव्यक्ति हो भन्ने लाग्छ मलाई।
केपी ओली ब्याङ्कक भ्रमणमा जाँदै गर्दा नरेन्द्र मोदीसँग भेटघाट हुन्छ कि हुन्न भन्ने कुरा बढी चर्चामा छ, साइडलाइन वार्ता हुन्छ कि हुन्न भन्ने कुरा कसरी हेर्नुहुन्छ यो विषयलाई चाहिँ?
अनि नरेन्द्र मोदीसँग अहिले पनि कुरा मिलिराखेको छैन भन्ने नै मैले आम सञ्चारमा सुन्दै थिएँ। तर 25 गतेको जुलुसमा आदित्यनाथको तस्बिर राख्यो हिन्दू राष्ट्रको मागसाग गर्ने कुरामा भन्ने कुरामा त फेरि केपीजीको त्यत्तिकै तिक्तता होला नि। अनि मलाई लाग्छ त्यो हिन्दू राष्ट्रको हिन्दुत्वको हिमायती अहिलेको भारतको राज्य व्यवस्था, भारतको सरकारले अहिले यहाँ जुन प्रकारको दमन राज्य सत्ताबाट जे कुरा भयो, यो अवस्थामा भारतीय प्रधानमन्त्रीजीले नेपालका प्रधानमन्त्रीजीलाई उहाँहरूसँग भेटघाट हुन सक्छ जस्तो मलाई लाग्दैन।
दुर्गा प्रसाई जुन हिसाबले त्यहाँ आन्दोलनमा पनि आए, प्रहरीको ब्यारियर तोडे, उनले भने कि मलाई मार्नकै लागि योजना भएर रहेछ, त्यही भएर सुरक्षित हुनको लागि ब्यारियर तोडे पनि भने र अहिलेसम्म फरार छन्। उनी चाहिँ भिडियो सन्देश नै जारी गरिरहेछन्, म नेपालभित्रै छु भनेर स्ट्याटस पनि लेखिरहेछन्, तर मलाई मार्ने नै योजना छ यो सरकारको भन्ने किसिमको अभिव्यक्ति दिइरहेछन्। सरकार पनि फेरि दुर्गा प्रसाईको खोजी कार्य छ भनिरहेछ, अरू सबै व्यक्तिहरूलाई समात्दै गर्दा नि दुर्गा प्रसाईलाई समात्न सकेका छैन। कसरी हेर्नुपर्छ यो विषयलाई?
अब अहिले मैले यही आम संसारमै हेरे हो, उहाँले जहाँबाट त्यो भिडियो सन्देश दिनुभयो मन्दिरमा छु भनेर, त्यस्तो मन्दिर नेपालभित्र चाहिँ देखिएन भनेर भन्यो। भनेपछि दुर्गाजी नेपालभित्र हुनुहुन्न भन्ने कुरा यस अर्थमा देखियो। र अर्को कुरा, मलाई मार्नकै लागि यो काम कार्यवाही गरे भनेर उहाँले जे भन्नु होला, उहाँहरूको आफ्नो जे कुरा छ, मार्सी चामलदेखिको पृष्ठभूमि उहाँहरूको आफ्नो ठाउँमा जे जे होला, र जुन प्रकारको एउटा राजनीतिक उद्देश्य प्राप्त गर्नका लागि संवैधानिक राज संस्था, हिन्दू राष्ट्र र अखण्ड नेपाल भनेर जे कुरा गरिएको छ, वास्तवमा दुर्गाजीको उहाँको आफ्नो विगत, वर्तमान, यो सबै कुराहरूले गर्दाखेरि अलिकति विवादास्पद भएको पनि हो कि भन्ने मलाई लाग्छ एक। र यो कार्यक्रमको आयोजक नै दुर्गा प्रसाईजी हो। र यो अहिले राज संस्था पुनर्स्थापना आन्दोलन परिचालन समिति कमिटी नवराजजीको उसमा जे कमिटी बनेको थियो अथवा बनेको छ, तर त्यो कमिटीले कुनै काम कार्यवाही निर्णय गर्नुभन्दा अगाडि नै उहाँले होइन चैत 15 गते चाहिँ त्यो प्रदर्शनको कार्यक्रम छ, सबैजना साथसङ्गत सहयोग गर्नलाई आउनुपर्छ भनेर जे कुरा भनिएको छ त्यो कुरालाई ठिक छ, राज संस्थावादी शक्तिहरू, हिन्दू राष्ट्रवादी व्यक्तित्वहरू उपस्थित भएर उहाँको कार्यक्रममा जानुभयो र अनुमति पनि दुर्गा प्रसाईजीकै नाउँबाट अथवा उहाँकै त्यो बचाउ अभियानबाट लिएको छ। यस अवस्थामा यस्तो खालको गतिविधिले राजनीतिक उद्देश्य प्राप्त गर्न पनि कठिन हुन्छ र अलिकति समाजलाई विचारको भन्दा पनि बलको द्वन्द्वमा धकेल्ने काम हुन्छ र त्यस्तो काम कार्यवाहीलाई हामीले संयमता र शालीनताका साथ लियौँ भने त्यसले सबैलाई हित गर्छ, कसैको अहित गर्दैन।
तपाईँलाई महत्त्वपूर्ण समय र विचारलाई धन्यवाद। नमस्कार।
धन्यवाद, नमस्कार।